तपाईँको अब 3 आनामा घर बनाउँदा र 4 आनामा बनाउँदाखेरि चाहिँ अब 3 आना भनेको चाहिँ 1026 स्क्वायर फिट हो भने 4 आना भनेको 1369 स्क्वायर फिट। अब तपाईँले 70% मात्र कभरेज गर्न पाउनुहुन्छ रेजिडेन्सियल बिल्डिङको लागि। त्यसो गर्दाखेरि चाहिँ 718 स्क्वायर फिट चाहिँ 3 आनामा र 958 चाहिँ स्क्वायर फिट चाहिँ तपाईँले 4 आनाको लागि चाहिँ तपाईँले कभर गर्न सक्नुहुन्छ। तपाईँले यहीँ पनि थाहा पाउन सक्नुहुन्छ 718 र 958मा कति डिफ्रेन्स छ, होइन? त्यसै गरी अब 3 आनामा चाहिँ एकदमै कम्प्याक्ट लिभिङ हुन्छ, होइन? तपाईँले अब सानो फ्यामिली छ, एकदमै रुम पनि त्यसै धेरै ठुल्ठुलो आवश्यक नपरेको खण्डमा अथवा रुम ठुलो बनाउँछु तर रुम थोरै बनाउँछु अथवा रुम धेरै बनाउँछु तर साइज चाहिँ सानो बनाउनुहुन्छ भने चाहिँ तपाईँलाई 3 आना पर्फेक्ट हुन्छ र 4 आनामा चाहिँ अलि स्पेसियस, अलि रुमहरू पनि ठुल्ठुलो निस्किन्छ। त्यसरी कस्टको कुरा गर्दाखेरि 95 to 1 crore 5 lakh जति चाहिँ तपाईँलाई 3 आनामा घर बनाउनु लाग्छ 3 तले भने चाहिँ 1 करोड 10 लाखदेखि 1 करोड 25 लाखसम्म चाहिँ राम्रोसँग फिनिसिङ गर्नको लागि चाहिँ तपाईँलाई 4 आनाको लागि लाग्छ। अनि तपाईँलाई 3 आनामा घर बनाउन कस्तो कस्ट लाग्छ, 4 आनामा बनाउन कस्तो कस्ट लाग्छ त थाहा पाउनुभयो। तर यसमा कस्ट डिफ्रेन्सेसहरू, यसको बजेटिङको कुराहरू कसरी घटाउने, होइन, कसरी अझै राम्रो कन्स्ट्रक्सन गर्ने जस्तो लाग्छ। हाम्रो वैशाख 21देखि वैशाख 28 यानि कि सोमबारदेखि सोमबारसम्म चाहिँ निःशुल्क घर निर्माण परामर्श हाम्रो स्किल सेवा काठमाडौँ लगायत स्किल सेवा ब्रान्चमा पनि भइरहेको छ। तपाईँहरू स्किल सेवा काठमाडौँ अथवा ब्रान्चको Pokhara branch, Butwal branch, Itahari branch, Chitwan branch, जुनसुकै ब्रान्चमा गएर पनि हामीले निःशुल्क घर निर्माण प्रदान गरिरहेको छौँ। त्यो लिएर घर बनाउँदाखेरि चाहिँ नलेज चाहिँ बढाउन सक्नुहुन्छ र माथि दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो सिट सुनिश्चित गर्नु।